यो संयुक्त सङ्घर्ष समितिले स्वास्थ्य व्यवसायी परिषदमा सदस्यताको विषयलाई लिएर राख्नुभएको माग र त्यसै सन्दर्भमा सिएमए सङ्घको तर्फबाट संयुक्त सङ्घर्ष समितिकै प्रतिनिधित्व गरेर आमरण अनसनमा बस्नुभएको जुन यहाँहरूको माग छ त्योप्रति स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण भएको र योभन्दा अगाडि पनि बारम्बार हामीले विभिन्न चरणहरूमा छलफलहरू गरिराखेको र अहिले स्वास्थ्य मन्त्रालयको माननीय मन्त्री स्तरको निर्णयबाट 3 सदस्यीय वार्ता टोली गठन भएको र त्यो वार्ता टोली गठन भएकोले वार्तामा उपस्थित भइदिनु हुन भनेर मन्त्रालयको तर्फबाट प्रेषित गरिएको पत्र बोकेर हामी वार्ता टोलीको सदस्यहरू तिनैजना यहाँ उपस्थित भएका छौँ। म यो पत्रमा भएको बेहोरा पढेर सुनाउँछु है त। विषय वार्ता टोली गठन भएकोले वार्तामा उपस्थित हुनु सम्बन्धमा श्री संयुक्त सङ्घर्ष समिति काठमाडौँ। प्रस्तुत सम्बन्धमा निवेदक बसन्त कुमार श्रेष्ठले मिति 82/9/23 गते उच्च अदालत पाटनमा यस मन्त्रालयलाई विपक्षी बनाई मुख्यतया नेपाल स्वास्थ्य व्यवसायी परिषद ऐनको दफा 4 को 1 को खण्ड 4 बमोजिमको सङ्घबाट मनोनित सदस्य नियुक्त नगरेको र ऐनको दफा 4(2) को व्यवस्था बमोजिम गैर कानुनी रूपमा नियुक्त गर्न खोजेको भन्ने विषयमा विषय उठान गरी मुद्दा दायर भएको तथा नेपाल स्वास्थ्य व्यवसायी परिषदमा दर्तावाला जनशक्तिको पेसागत सङ्घ सङ्गठनहरूको प्रतिनिधित्व र परिषदले ऐनको दफा 4 को उपदफा 2 लाई कार्यान्वयन गराउन 2082 मङ्सिर 2 गतेदेखि निरन्तर संवाद छलफल गर्दा समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उठाएका सम्बन्धमा कुनै पनि सम्बोधन नगरेको, नर्स तथा स्वास्थ्यकर्मीहरूको तलब भत्ता तथा सेवा सुविधाको लागि लामो आन्दोलन पश्चात मन्त्रालयसँग भएको सम्झौता समेत कार्यान्वयन नभएका भन्दै स्वास्थ्यमा क्रियाशील विभिन्न सङ्घ सङ्गठनहरूको सङ्घर्ष समितिको तर्फबाट नेपाल सिएमए सङ्घका केन्द्रीय उपाध्यक्ष श्री गोपाल उपाध्यायले मिति 2082 10/1 गते साँझ 4:30 बजेबाट आमरण अनसनको कार्यक्रम घोषणासहित काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 सिफल चौरमा आमरण अनसन सुरु गर्नुभएकोले सम्पूर्ण पक्षहरूको मागहरूको सम्बोधनको लागि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको 82/10/4 को निर्णयअनुसार तपसिल बमोजिमको सदस्यहरू रहने गरी संयुक्त सङ्घर्ष समिति मार्फत आन्दोलनरत पक्षहरूसँग वार्ता गर्न वार्ता समिति गठन गरिएको बेहोरा जानकारी गराउँदै समितिसँग वार्तामा आई समस्या समाधानका लागि सहयोग गरिदिनु हुन अनुरोध छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका तर्फबाट वार्ता समिति डाक्टर प्रकाश बुढाथोकी प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, डाक्टर भीम प्रसाद सापकोटा जनसङ्ख्या महाशाखा प्रमुख स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, श्री नुजन शर्मा अस्पताल नर्सिङ प्रशासक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट यो अहिले आज नै मन्त्रीस्तरीय निर्णय भएर बनेको टोली र त्यो अनुसार हामी चिठी बोकेर यहाँहरूलाई आयौँ। र अब हामीलाई मन्त्रीज्यू लगायत मन्त्रालयको नेतृत्वले हामीलाई दिएको म्यान्डेट यहाँहरूसँग बस्ने, छलफल गर्ने र यहीँ बसेर छलफल गरेर टुङ्ग्याउन सकिन्छ भने यहीँ बस्ने, छलफल गर्ने र अनसनमा रहनुभएको साथीलाई अनसनबाट फिर्ता गर्ने। यदि यहाँ बसेर छलफल गर्न सक्ने अवस्था छैन भने मन्त्रालयमै बस्ने अथवा यहाँहरूको तर्फबाट पनि वार्तामा आउने प्रतिनिधिहरूको नामावली लिएर अनि त्यसपछि छलफलमा बस्ने र सम्झौता गर्ने, यो दुईवटै पक्षमा चाहिँ हामी तयार छौँ। तर यहाँहरू चाहिँ लामो समयदेखि अनसनमा रहनुभएको छ साथी, होइन, उहाँको स्वास्थ्य अवस्थालाई समेत मध्यनजर गर्दै यसलाई धेरै समय कुर्नुभन्दा हामीहरू छिटै नै यहीँ बसेर छलफल गर्ने, वार्ता गर्ने र टुङ्ग्याउने दिशामा अगाडि बढाउँ भन्ने प्राथमिकता भएर हामीले हजुरलाई मन्त्रालयमा नबोलाइकन हामी आफै वार्ता गर्ने तिनैजना सदस्यहरू यहाँ उपस्थित भएको।